तपाईँको करियरमा पल शाहजी के हो?
मेरो लागि त भगवान्, मेरो लाइफको करियरको टर्निङ पोइन्टमा यस्तो अवस्थामा मलाई साथ दिनुभएको हो। त्यो हिसाबले चाहिँ मेरो लाइफको सबैभन्दा करियरकोमा सबैभन्दा बेस्ट एउटा मेन पोइन्ट खम्बा एउटा मेरो भगवान् नै हो। मेरो मम्मीको सपना पनि थियो दाइसँग काम होस् भन्ने हेर्ने सपना भएको हिसाबले चाहिँ अनि मैले दाइलाई जस प्रस्ताव राखेको थिएँ, दादाले सहजै स्वीकार दिनुभयो कि ल यो मेरो सपना हो। सपनामा चाहिँ सपना नजिक आइरहँदाखेरि चाहिँ जो छुट्टै खालको अनुभव हुँदो रहेछ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
चलचित्र एनिमायाको आजबाट सुटिङ सुरु हुँदैछ र हामी यति बेला सुटिङ स्थानमा छौँ। मसँग नारायणीजी हुनुहुन्छ। थुप्रै म्युजिक भिडियो तपाईँले खेल्नुभयो र फिल्ममा डेब्यू गर्नुभयो होइन? फर्स्ट फिल्म तपाईँको होइन त?
हजुर
के छ फिल्ममा डेब्यू गर्दै गर्दाखेरिको उत्साह कतिको छ?
नमस्ते हजुरलाई धेरै धेरै धन्यवाद। एकदमै रमाइलो लागिरहेछ, छुट्टै अनुभव हो यो मेरो चाहिँ पहिलोपटक। म्युजिक भिडियो त धेरै गरिसकेँ, तर अब के कस्तो हुन्छ, कसरी काम गर्न सक्छु होला अनि आफ्नो बेस्ट कसरी दिने होला भन्ने कुरामा चाहिँ छुट्टै खालको नयाँ अनुभव सँगसँगै उत्साह पनि छ।
जस्तो अघिल्लो रात भोलि मेरो म्युजिक भिडियोको सुटिङ छ भन्दाखेरि जे थिङ्किङ आउँथ्यो नि दिमागमा, भोलिदेखि मेरो फिल्मको सुटिङ छ भन्दाखेरि थिङ्किङ के फरक आउँदो रहेछ?
फरक त यस्तो भयो, म्युजिक भिडियो पनि फर्स्ट टाइम काम गर्दा चाहिँ भोलि सुटिङ छ भन्दा रातभरि निद्रा लागेको थिएन।
फर्स्ट टाइम
फर्स्ट टाइम चाहिँ जस्तै बिचमा धेरै काम गर्दा चाहिँ त्यस्तो ठुलो खासै केही फरक चाहिँ छैन र अहिले चाहिँ अब यो त अब मेरो लागि एकदम फरक अनुभव हो। काहीँ न काहीँ अलिकति रमाइलो चाहिँ लागिरहेछ।
है।
हजुर,
के छ एनिमायामा हामीले तपाईँलाई कस्तो अवतारमा देख्न पाउने हो?
त्यो त अब खै अब कस्तो छ त्यो भन्न नमिल्ला, हजुरहरूले फिल्मै हेर्नुपर्छ।
भन्न नमिल्ला होइन?
त्यसको लागि चाहिँ एकदमै खुसी लागेको छ एनिमाया टिमलाई, पल दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई यो टिममा जोड्नु भएको छ। अब हाम्रो छिट्टै काम सुरु हुँदैछ, आजबाट सुरु भइसक्यो, शुभ मुहुर्त सुरु भइसक्यो। एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ एकदम।
धेरै म्युजिक भिडियोमा तपाईँ पलको जोडीको रूपमा रहनुभयो होइन?
हो हजुर हजुर हजुर
अब यसमा अञ्जनाजी पनि हुनुहुन्छ। तपाईँ र पलजीको चाहिँ जोडी केमिस्ट्री हुन्छ कि हुँदैन भन्ने दर्शकलाई एउटा क्युरियोसिटी होला नि, के छ त्यो पनि हेर्नै पर्छ।
हजुर हजुर, त्यो त अब हेर्नुपर्छ हेर्नुपर्छ।
ओके, तपाईँको करियरमा पल शाहजी के हो?
मेरो लागि त भगवान्, मेरो लाइफको करियरको टर्निङ पोइन्टमा यस्तो अवस्थामा मलाई साथ दिनुभएको हो। त्यो हिसाबले चाहिँ मेरो लाइफको सबैभन्दा करियरकोमा सबैभन्दा बेस्ट एउटा मेन पोइन्ट खम्बा एउटा मेरो भगवान् नै हो मेरो पल।
कसरी जोडिनु भयो तपाईँ पलजीको करियरमा, लाइफमा?
मैले 1.5 वर्ष अगाडि आफ्नै च्यानलमा मैले करिमै गीत गरेको थिएँ। त्यति बेला मैले दाइलाई एउटा आफ्नो काममा जोडेर काम गर्ने अवसर पाएको थिएँ। त्यसपछिबाट कन्टिन्यू काम भइरहेको छ दाइसँग। फर्स्ट टाइम चाहिँ मैले आफै नै दाइलाई जस मेरो काममा मेरो मम्मीको सपना पनि थियो दाइसँग काम होस् भन्ने हेर्ने सपना भएको हिसाबले चाहिँ अनि मैले दाइलाई जस प्रस्ताव राखेको थिएँ, दादाले सहजै स्वीकार दिनुभयो कि ल ठिक छ, ल काम गर्नुपर्छ, राम्रो गरौँ भनेर सहजै स्वीकार्नुभयो। त्यसपछि चाहिँ झन् धेरै सपोर्ट गर्नुहुन्छ, माया आशीर्वाद त छँदैछ। अनि त्यसपछिबाट चाहिँ राम्रो भइरहेछ अहिले।
करिबमा गीत हिट भयो होइन, त्यसपछि दर्शकको डिमान्डमा तपाईँले धेरै काम गरिरहनु भएको छ कि पलजीले चाहिँ नारायणजीलाई चाहिँ मजाले सपोर्ट गरिरहनु भएको छ
हजुर हजुर, जस पब्लिकली पनि सपोर्ट चाहिँ भइरहेको छ। अनि फेरि अब दादाको थ्रु आएको कामहरू चाहिँ अब डान्सिङ कामहरू चाहिँ ल नारायणले पनि गर्न सक्छ भन्ने कामहरू चाहिँ आइरहेको छ। म मार्फत आएको कामहरू पनि मैले यसरी गरौँ न भन्ने कामहरू त्यसरी हाम्रो एकदम मिलेर गरिरहेको छौँ काम।
है?
हजुर
ओके, भनेपछि तपाईँलाई पलजीले म्युजिक भिडियोदेखि फिल्मसम्म सर्लक्कै लिएर आउनुभयो।
हो हजुर, लिएर आउनुभएको छ। म एकदम धेरै आभारी छु, एकदम धेरै थ्याङ्कफुल छु दादाप्रति चाहिँ। जस यो मेरो सपना हो, सपनामा चाहिँ सपना नजिक आइरहँदाखेरि चाहिँ जो छुट्टै खालको अनुभव हुँदो रहेछ। जुन सपना मेरो काठमाडौँ आउँदाखेरि म्युजिक भिडियो खेल्ने सपना थियो एउटा, अनि त्यो चाहिँ अब धेर थोर आफू काम गरिरहेको छु, त्यता पनि काम गरिरहेको छु, तर यो चाहिँ मेरो लागि एकदम फरक अनुभव हो। अनि
अबको सपना चाहिँ के हो? भिडियो खेल्नुभयो, पहिलो फिल्म डेब्यू गर्नुभएको छ, अगाडिको सपना चाहिँ के छ?
होइन, कामहरू यही कन्टिन्यू नै गर्ने, जहिलेसम्म सास रहन्छ त्यसलेसम्म चाहिँ यही गीत सङ्गीतको यही फिल्म क्षेत्रमा यही वरिपरि काम गर्न पाऊँ भन्ने मात्रै सपना छ। त्योभन्दा धेरै ठुलो बाहिर त्यस्तो सपना केही छैन।
यस्तो मान्छेलाई के लाग्छ भने पलजी र नारायणजी खेल्नु भएको छ, नारायणी अरूसँग नदेखिने हो कि अरूसँग खेल्दै नखेल्ने हो कि भन्ने।
होइन, त्यस्तो छैन, म त्यस्तो छैन। एकदमै धेरै जस दादाले चाहिँ आफूले जस नारायणले गर्न सक्छ भन्ने ठाउँहरूमा सपोर्ट गरिदिनु भएको हो। त्योदेखि बाहेक अरू अरू काम मैले आफ्नो हिसाबले पनि गरिरहेको छु, त्यस्तो केही छैन। सबैसँग काम गर्न सजिलै सहजै सक्छु, म गर्छु।
भिडियोमा त डान्सिङ हुन्छ, डाइलेक्ट डेलिभरी हुँदैन होइन?
हजुर, हुँदैन।
अब यसमा त डाइलेक्ट हुन्छ, डबिङ गर्नु पर्यो, त्यो एउटा अलि अलि गाह्रो छ नि है फिल्म गर्न।
हजुर हजुर, पर्यो, गाह्रो गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ।
कतिको प्रिपेयर गर्नुभएको छ आफूलाई?
जस गरिरहेको छु, हेरौँ अब आफूले सक्ने बेस्ट गर्छु, कस्तो हुन्छ त्यो त अब आइसकेपछि थाहा हुन्छ।
हस्, तपाईँलाई एनिमाको लागि शुभकामना र आगामी दिनमा तपाईँलाई हामी एकदमै मजाले नायिकाको रूपमा हेर्न पाइयोस्।
धेरै धेरै धन्यवाद, हजुरको आशीर्वाद लागोस्, हजुरको बोली आजको बोली यो सधैँभरि लागिरहोस् मलाई। एकदम धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई।
हस्, thank you.
हस्, thank you दाइ।
जगदिताय नागनाथ सिद्धे विभूषिताय गौरीसुताय गणनाथ सिद्धिबुद्धि सहिताय सायुधाय सवाहनाय सपरितमासनं समर्पयामि। ओम मंगलमूर्तये नमः। ल
लु है,
यो
Blockbuster anime,
thank you.
super duper hit blockbuster Subhash anime जय होस्।
खोल्नुहोस्,
बिस्तारै भएछ अलिकति।
ओम कर्म पापनं पापस्य
टेक्कै लिनुपर्ने छ।
छैन नि,
एकैचोटि अब क्यामेरा
अघि आउँदा हजुरले
दिदी आउनु।
सूर्यनारायणलाई सम्झिने, यहाँ दिने है। यही सूर्य सहस्रांश तेज राशि जगतपति अनुकम्पयमा भवतम व्याज देवता। हजुरले छोइदिनु, सबैजना छोइदिनु है उहाँलाई।
ए ल
यहाँ अलिकति यहाँ दिनुहोस्, दिनुहोस्, छैन यहाँ चौनुहोस्, चौनुहोस् त यसरी। ओम सूर्यनारायण नमः, ओम श्री देवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, ओम थानपति देवताभ्यो नमः, ओम भैरव भैरव भिन्नवासिन सर्वेभ्यो देवेभ्यो पितृदेवताभ्यो नमो नमः।
साइलेन्स।
त्यसलाई घोट्याउनुहोस्, घोट्याउनु, घोट्याउनु दिनुहोस्, पूजा गर्नुहोस्।
घोप्टाउनु दियो, घोप्टाउनु भनेको एकछिन होला ल। साइलेन्स।
ओम श्री चते लक्ष्मी चपत्नी अब रात्रि पास जताने जल दिनुहोस्।
लाइभ सक्यो?
बास ल, यो लास्ट है, सबैलाई अलिकति फुल फुल लिनु होला अलिकति लास्ट है।
सबै लिउँ है साइलेन्स।
श्री जते लक्ष्मी चपत्नी भवरात्रि पासमिन चितानि भविष्यणम ईशनि खान सर्वलोकमय खाणम सर्वलोकमय खाण सर्वलोकमय खाणम गजाननं भूतगणाधिसेवितम। ओम स्वस्ति न इन्द्रवेद सर्वा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु। ओम गजाननं भूतगणाधिसेवितं कपित जम्मु फल चढाइदिनु होला है। ओम सन्नो देवी रविष्टय आपो भवन्तु पिते समीरवे सर्वन्तो न तिरसे समदेवत्यो अपवित्र पवित्र वा सर्वावस्थं गत छोडिदिनुहोस्। अपवित्र पवित्र वा तल राख्नुहोस्, यसलाई छुनु होला है, यहाँ छोइदिनु होला। तसपूर्व सङ्कल्प सिद्धि सिद्धिरस्तु सिद्धि दीप कलश गणेश पूजन पूर्वक मङ्गलमय मुहूर्त कर्मणिक कर्कट राशि सिंह राशि चन्द्रमसी देवग्रह अन्य ग्रह ससैव ग्रह गुण वशिष्ठम स्वर्ण पूजनम अहम करिष्ये। छोडिदिनुहोस्। यो सेतो फुल चाहिँ हाम्रो आजको शुभ मुहुर्तको लागिलाई हरेक फुलको मध्ये सेतो फुल चाहिँ हाम्रो आजको लागि जोडेको छ है, सम्झिनु होला। फेरि यो सेतो फुल किन भनेर भन्नु होला। ओम स्वस्ति न इन्द्रवेद सर्वा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुधियं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपतेतं गिरिश गिरिश मनामि। ओम स्वस्ति न इन्द्रवेद सर्वा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु। चढाइदिएपछि चढाइदिनु होला, आमालाई दिनु होला। ओम स्वस्ति इति प्रतिवचनम। क्यामराम्यान
क्यामेरा यहाँ आउनुहोस्।
ल हजुरले टिको लगाइदिनु पऱ्यो हजुर।
मैले ल्याउनु पऱ्यो। ल सर।
रातो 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 रातो। ओम देव लक्ष्मीपत्यतन गृहस्मना वनामि गजाननं भूतगणादिसेवितं कपितजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागननाथ सिद्धे विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सिद्धिबुद्धि सहित।
के है?
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।